निर्वाचनका बेला तामझामका साथ सबैजसो दल र उम्मेद्वारले स्मार्ट सिटीको अवधारणा अघि सारेका थिए। 4 वर्ष अघिको बजेटले त स्मार्ट सिटी निर्माणलाई राष्ट्रिय योजनाभित्रै समेटेको थियो, जबकि अहिलेसम्म स्मार्ट सिटीको न्यूनतम मापदण्ड र पूर्वाधारकै टुङ्गो लागेको छैन।
चुनावका बेला सहरदेखि गाउँसम्मका धेरैजसो उम्मेद्वारले स्मार्ट सिटीको नारालाई फेसन जस्तै बनाएका थिए। 2073को बजेटले राष्ट्रिय योजनामै समावेश गरेपछि दल र उम्मेद्वारले स्मार्ट सिटीको जोडतोडले प्रचारमा ल्याएका हुन्। तर चुनाव जितेर कार्यान्वयन तहमा पुगेका जनप्रतिनिधिले सिटी निर्माण अघि बढाउन सकेका छैनन्। न त सरकारले नै स्मार्ट सिटीका न्यूनतम मापदण्डकै टुङ्गो लगाएको छ। बरु राष्ट्रिय योजना आयोगले 2073मा बनाएको मापदण्ड पर्याप्त नभएको भन्दै फेरि अध्ययन थालिएको छ।
परामर्शदाता नियुक्ति गर्ने हाम्रो ढिलो भयो, किन भन्दाखेरि इन्टरनेसनल कन्सल्टेन्ट नियुक्ति गर्दाखेरि चाहिँ अब जुन कन्सल्टिङ प्याकेजको जुन भोल्युम थियो भनौँ न, त्यसले गर्दाखेरि चाहिँ हामी अलिकति हिचकिचायौँ र त्यसमा चाहिँ अलिकति टाइम लागेकै हो, त्यसमा चाहिँ हाम्रो कमजोरी भएकै हो।
सरकारले काठमाडौंसहित धनकुटा, मिर्चैया, चन्द्रपुर, काभ्रे उपत्यका, भरतपुर लगायत 14 स्थानमा स्मार्ट सिटी बनाउने योजना अगाडि सारेको छ। पर्याप्त बजेट र सरासर काम भयो भने पनि यी स्मार्ट सिटी बन्न कम्तीमा 20 वर्ष लाग्ने सरकारी आकलन छ। त्यसैले पूर्वाधारमै सुधार नगरी स्मार्ट सिटीको योजना पूरा हुँदैन।
हाम्रो चाहिँ सिटी चाहिँ किन आधारभूत सुविधाहरू पनि नपुगेको सिटीहरू छ धेरै। त्यसैले हामीले स्मार्टनेस भन्ने कुरा चाहिँ मैले के भन्छु भन्दा विभिन्न तहहरूमा हेर्नुपर्छ। पहिला हामीले चाहिँ आधारभूत सिटी बनाउनलाई हामीलाई के चाहिन्छ, बेसिक तपाईँको चाहिँ निड्सहरू पुग्नुपर्ने हुन्छ त्यो। अनि त्यसपछि आएर चाहिँ के भने हामीले त्यो बेसिक निड पुर्याउने बेला कस्तो किसिमको चाहिँ पूर्वाधार बनाउनु पर्ने, त्यो दिगो पूर्वाधारहरू बनाउनु पर्यो। अनि त्यसपछि हामी त्यसपछिको स्टेजमा हामी पूर्ण रूपमा स्मार्ट हुन्छौँ।
मुख्य सहरमै पिउने पानीदेखि सडक यात्रा समेत सहज नभएको र न्यूनतम आवश्यकता पूरा गर्न सङ्घर्ष गर्नुपर्ने अवस्थामा स्मार्ट सिटी सजिलो छैन। सरकारी योजनादेखि राजनीतिक प्रतिबद्धताभित्रै परे पनि स्मार्ट सिटीको सपना देखाउन छाडेर सहरका जोखिम र संवेदनशील पूर्वाधार सुधारमा ध्यान दिनु श्रेयस्कर हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा युवराज आचार्य, काठमाडौँ।